जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
तैँले धेरै ठुलो गल्ती गरिस्। आमालाई झुट बोलेर हाम्रो नाक काटेर यो दलित केटासँग भाग्न लागिस् होइन?
तर भोलिदेखि म सावित्री आमाको घरमै गएर बस्छु। यो कुरा तिमीले राम्रोसँग बुझ्नुपर्छ।
त्यसो भए म पनि हजुरसँगै जान्छु सावित्री आमा घरमा गएर बस्नलाई।
मलाई पनि धेरै भगाइस्। अझ यो तेरो पेटमा भएको त्यो प्रेमको नासोलाई स्वयं भगवान आए पनि बचाउन सक्दैन। स्वयं भगवान आए पनि तँलाई म
यो घरबाट फुत्केर त्यो दलित केटासँग भाग्ने योजना बनाएकी रहेछ। धन्न म समयमा पुगेँ, नत्र भने यसले हाम्रो मुख कालो पोतेर त्यो केटासँग भाग्ने रहेछ।
त्यो लडाइँमा तपाईँको कुनै पनि हानि नहोस्।
ल म जान्छु है त।
देख्नुभयो भाउजू, मेरो आइडियाले कतिको काम गर्यो। एक दिनको लागि भए पनि दाइ घरमा आएर बस्यो होइन?
मैले त यति मात्र भनेको हो कि म उसलाई कहिले पनि श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ। जुन मनमुटुमा मैले गौरीलाई राखेको छु त्यही मनमुटुमा म सरितालाई राख्न सक्दिनँ। मनदेखि स्वीकार्न नसकेको सम्बन्धलाई म कसरी अगाडि बढौँ?
यो बच्चा जन्मियो भने प्रेमलाई पनि बच्चाको माया लाग्छ र गौरीलाई पनि बच्चाको माया लाग्छ। अनि गौरी प्रेमसँग जान्छ। यसरी गौरी प्रेमसँग गयो भने के म ट्वाल्ल हेरेको हेरै बस्नु?
तिम्रो इच्छा विपरीत यो बच्चालाई केही पनि हुँदैन।
बुबा, तपाईँ कति बुझ्नुहुन्छ है। यही कुरा आमा र उहाँले पनि बुझिदिए कति राम्रो हुन्थ्यो।
म यसरी तीर्थयात्रा आएको हुँ। घरमा खुसियाली फर्केला भन्ने ठुलो आशा छ मलाई। मैले यो जप तप ध्यान व्रत यी सबै तिनी परिवारको खुसीको लागि गरेको हुँ।
त्यही भएर संयमतापूर्वक अघि बढ्नु।
अब आमाको आशीर्वाद पाएपछि काम नबन्ने त कुरै छैन। ल आमा, म जान्छु।
कर्ण त हिजो बेलुकादेखि आएकै छैन नि बाबु, कता गयो कहाँ गयो, मलाई धेरै चिन्ता लागिरहेको छ।
बेलुकादेखि आएकै छैन रे, कहाँ गयो त?
गयो।
हिजो रातिदेखि घरमा पनि आएको छैन रे, कर्ण गायब भएको छ।
त्यसो भए यो काम चन्द्रकलाको परिवारकै हो।
मैले त्यसलाई यस्तो ठाउँमा राखेको छु, यस्तो ठाउँमा राखेको छु, कसैले भेट्न त के सुइकोसम्म पनि पाउने छैन।
कहाँ राखेको छस् कर्णलाई? भन, कर्ण कहाँ छ?
को कर्ण? कर्ण सर्ण हामी कोही पनि चिन्दैनौँ।
ए, कर्णलाई चिन्दैनस् त? चिन्दैनस् कर्णलाई? भन्छस् कि भन्दैनस्? कर्ण कहाँ छ?
कर्ण जहाँ भए पनि म भन्दिनँ।
ए, भन्दैनस् होइन त? भन्दैनस् होइन त?
छैन? अब यो लडाइँ जित्नको लागि सबैभन्दा पहिला त्यो दलित केटो कहाँ छ खोज, पत्ता लगा, त्यसलाई लिएर आइज। त्यसलाई लिएर आइस भने यो लडाइँ जित्न पनि सक्लास्। तर यहाँ आएर धम्की दिएर हात उठाएर केही पनि हुनेवाला छैन। कर्ण हाम्रो कब्जामा छ भन्ने कुरा तँसँग के प्रमाण छ? पहिला मान्छे खोज, भेटा, अनि के गर्न सक्छस् गर। अहिले मेरो घरमा आएर तमासा नदेखा।
यदि तिमीहरूको कारणले गर्दा कर्णलाई केही तलमाथि भयो भने म जति नराम्रो तिमीहरूको लागि कोही पनि हुँदैन।
को कसको लागि नराम्रो हुन्छ त्यो समयले बताउँछ। अहिले त जा, त जान केही कता ढिलो भयो भने र त्यो केटालाई केही भयो भने हामीसँग गुनासो नगर।
जान्छु, जहाँबाट जसरी भए पनि खोजेर कर्णलाई लिएरै आउँछु र मैले लड्न लागेको लडाइँ जितेरै छोड्छु।
कहाँ राखेको छ छोरा त्यसलाई? यसले भेट्न त भेट्दैन नि।
भेट्दैन मम्मी, भेट्दैन। मैले त्यसलाई कसैले पनि नभेट्ने ठाउँमा लगेर राखेको छु।
अहिले त त्यो ठाउँ जान मिल्दैन, तँलाई त्यसले पछ्याउँदै जान सक्छ। अब जे जे गर्ने हो सोचेर मात्र गर्नुपर्छ।
दिदी, धेरै चिन्ता नलिनुहोस्। चिन्ता लियो भने चिन्ताले चित्तसम्म पुऱ्याउँछ भन्छन्।
नलिने भनेको त हो नि, तर मनमा चिन्ता परिहाल्छ। त्यस्तो दुश्मनी त केही थिएन, तैपनि किन हामीमाथि खनिन्छन् तिनीहरू?
जात नमिलेर नि दिदी, आजकलको समयमा पनि जातभातको कुरा गरेर हुन्छ र भने?
जातभातको कुरा त किताबमा मात्रै सीमित छ। हामी जस्तो बोल्न नसक्ने मान्छेको लागि त अहिले पनि उस्तै हो। प्रेम जुन दिनदेखि यो घरमा आएर बस्यो त्यो दिनदेखि वासुदेवले अझ धेरै खेदो खनेको छ। धन्न अहिले त्यो चारधाम गएको छ। त्यो नहुँदाखेरि त आनन्द भएको छ, कमसेकम शान्तिको सास त फेर्न पाएको छ। त्यो त उतै बसिरहे पनि हुन्थ्यो, यता आउँदै नआओस्।
त्यो मान्छेले तपाईँलाई केही गर्नु सक्दैन। प्रेम तपाईँको छाया बनेर बसेको छ।
उज्यालोमा मात्रै हो छायाले साथ दिने, अँध्यारोमा त कहाँ छाया देखिन्छ र। अब त मेरो जिन्दगी नै अँध्यारो भइसक्यो।
होइन, कहाँ चाहिँ गयो होला त यो? न कतै सङ्कटमा त परेन यो। यस्तो सङ्कट आउँछ भनेर मैले पहिले नै भनेको थिएँ यसलाई, मेरो कुरा पटक्कै मानेन। हामी दलितहरूले ठुलो सपना देख्नु भनेकै पाप हो। मेरो छोराले पनि ठुलो सपना देखेको थियो, अब यसले के के भोग्नु पर्ने हो, अब के के हुने हो?
ल म चाहिँ नि माछा गाउँतिर गएर आउँछु, तिम्रो आमा छोरा गएर बारीको काम सक्ने।
जानु न जानु, के कति कामले जान थाल्नु भयो हो? बारीको काम हामी गरिहाल्छौँ नि।
बुहारीको अवस्था यस्तो छ, उनले खाजा बनाउँछिन्, तिमीहरू दुईजना गएर बारीको काम चाहिँ नि आज सकेर आउनु।
तपाईँ जानु न जानु, घरको काम के गर्ने कसरी गर्ने त्यो हामीलाई पनि थाहा छ, तपाईँले सिकाइराख्नु पर्दैन त।
ल ल गएँ।
सावित्री काकी,
सरिता नानी,
प्रेम कहाँ हुनुहुन्छ?
प्रेम अहिले घरमा छैन त, बस न। सरिता नानी, तिमीले हिजो जुन कदम चाल्यौ त्यो एकदमै गलत छ। तिम्रो ठाउँमा बसेर हेर्दा तिम्रो अप्ठ्यारो परिस्थिति बुझ्न सकिन्छ, तर प्रेम पनि त गलत छैन। उसले तिमीलाई मनैदेखि स्वीकार्नै सकिरहेको छैन। केही समय लाग्छ प्रेमलाई यो सबै कुरा बिर्सिएर अघि बढ्न। सरिता नानी, कस्तो अवस्थामा प्रेमको तिमीसँग बिहे भयो तिमीलाई पनि राम्रोसँग थाहा छ। हेर, प्रेमको बुवा आमाको गल्तीको सजाय तिमीले मात्र होइन, प्रेमले पनि भोगिरहेको छ। तिमी पढे लेखेकी बुझ्ने मान्छे, यी सबै कुरा आफ्नै आँखा अगाडि छर्लङ्ग हुँदा पनि अबुझ बनेर आत्महत्या गर्ने निर्णय कसरी लिन सक्छौ?
काकी, यो मनभित्रको पीडा तपाईँले बुझ्न त सक्नुहुन्छ, तर महसुस गर्न त सक्नुहुन्न नि। जब जिन्दगीको बाटोहरू चारैतिरबाट बन्द हुन्छ, सबै अन्धकार मात्रै देखिन्छ, अनि म के गरौँ भन्नु त?
पहिलो कुरा त यो बुझ्नुपर्छ कि मर्नु समस्याको समाधान होइन। अप्ठ्यारो परिस्थिति कसको जीवनमा आउँदैन र? सबैको जीवनमा आउँछ। हो, अप्ठ्यारो परिस्थितिको सामना गरेर अगाडि बढ्नुपर्छ। गौरीको बिहे भइसक्यो। अहिले केही समय प्रेमले गौरीलाई भुल्न सक्दैन। जब गौरी आफ्नो घर गृहस्थीमा भुल्न थाल्छे, त्यसपछि प्रेमले पनि बिस्तारै बिस्तारै गौरीलाई भुल्न थाल्छ। त्यसपछि त उसको पनि त लामो जिन्दगी छ, एक्लै जिन्दगी कसरी काट्छ? त्यसपछि साथ दिने भनेको तिमीलाई नै त हो नि। अहिले पनि उसले तिमीलाई नराम्रो भनेको छैन। उसले म सरितालाई मनैदेखि स्वीकार्न सक्दिनँ भनेर टाढा टाढा भाग्न खोजेको मात्रै हो। यो समय तिमीले धैर्य गर्नुपर्छ। धैर्यता गुमायो भने सबै कुरा गुम्छ।
काकी, धैर्य गरेर कति दिनसम्म बस्ने? बिहे गरेको दिन कति धेरै सपनाहरू सजाइन्छ, ती सबै टुट्दा पनि म धैर्य गरेर बसेकै थिएँ। श्रीमान घर छोडेर म तँलाई स्वीकार्दिनँ भनेर निस्किनु भयो, त्यति बेला पनि म धैर्य गरेर बसेकै हो। कहिलेसम्म धैर्य गरेर बसौँ भन्नु त काकी, कहिलेसम्म? प्रेमले तपाईँले भनेको मान्नुहुन्छ, आफूलाई जन्म दिने बाबामा छोडेर तपाईँसँग आएर बस्नु भएको छ। प्रेमलाई तपाईँले राम्रोसँग सम्झाउनु भयो भने प्रेमले मलाई साथ दिनुहुन्छ। बरु म पनि प्रेमसँग यहीँ आएर बस्छु काकी। तपाईँले प्रेमलाई छोरा बनाउनु भएको छ भने मलाई पनि बुहारी बनाएर यही घरमा राख्नुहोस्, तर प्रेमलाई जसरी भए पनि सम्झाउनुहोस् काकी।
प्रेमको बानी तिमीलाई पनि त थाहा होला। मनैदेखि स्वीकार्न सक्छ, जोडिएको सम्बन्धलाई इमान्दारपूर्वक अगाडि बढाउन सक्छ भने मात्रै ऊ त्यो सम्बन्धलाई अगाडि बढाउँछ। नत्र उसलाई जति सम्झाए पनि आफ्नो अडानबाट पछि हट्दैन। म पनि चाहन्छु प्रेमले तिमीलाई स्वीकारोस्, गौरीलाई बिर्सेर तिमीलाई स्वीकारेर आफ्नो जिन्दगी अगाडि बढाओस्, खुसी होस्। तर मैले मात्र चाहेर के हुन्छ र? मैले कतिपटक बिचरा सरिता नानीको के गल्ती छ र, तिम्रो कारण उसको जिन्दगी बर्बाद नपार भनेर सम्झाएको पनि हो। तर यो कुरा गर्दै नगर्नु भन्छ।
पीडाको यो बोझ बोकेर म अगाडि बढ्न सक्दिनँ होला काकी। प्रेमले मलाई यदि साथ दिनु भएन भने अबको जिन्दगी मेरो व्यर्थ छ। मेरो जिन्दगी बचाउने या अल्प आयुमै मार्ने यो सबै प्रेमको हातमा छ।
बाबु कर्ण, मेरो छोरा कहाँ गयौ तिमी? कहाँ गयौ तिमी मलाई छोडेर?
गीता, छोरालाई बोलाउँदै बोलाउँदै हिँडेकी छौ, कहाँ गएर कर्ण?
हेर्नु न भक्त दाई, कर्णको अत्तो पत्तो छैन। हिजोदेखि गायब भएको अहिलेसम्म घर आएको छैन। यहाँ जान्छु उहाँ जान्छु केही भनेको छैन, अहिलेसम्म घर आएकै छैन।
कतै गयो होला, आइहाल्छ नि, किन आत्तिकी गीता?
पक्कै पनि कर्णलाई त्यही चन्द्रकलाको परिवारले केही गरेको हुनुपर्छ।
चन्द्रकलाको परिवारले? बुझिन नि तिम्रो कुरा।
मेरो छोराले त्यो चन्द्रकलाको छोरीसँग माया गरेको रहेछ। उनीहरू परे माथिल्लो जातका, त्यही भएर उसको छोरीको जिन्दगीबाट हटाउनको लागि मेरो छोरालाई गायब गरेको हुनुपर्छ।
दुईजनाले एकअर्कालाई मन पराउँछन्, त्यो कुरा त्यो परिवारलाई मन पर्दैन भने आफ्ना सन्तानलाई पो सम्झाउने हो त, अर्कालाई गायब गर्न पाइन्छ?
हो नि भक्त दाई, तर के गर्नु, आफ्नो सन्तानलाई सम्झाउनु भन्दा हामी दलितलाई नै दबाउनु खोज्छन्।
यदि त्यस्तो हो भने सिधै गएर चन्द्रकलाको परिवारसँग कुरा गर न, कहाँ राखेका छन्, के गरे छोरालाई, त्यो सोध्ने अधिकार छ नि तिम्रो।
हाम्रो पाइला पर्दा पनि उनीहरूको घर अपवित्र हुन्छ भन्ने सोच भएका मान्छेको घरमा कसरी जानु?
कसैले त्यसो भने भनेर आफ्नो छोराको बारेमा सोध्न जान पनि डराउने? डर ठुलो कि छोरो? यदि तिमीलाई एक्लै जान डर लाग्छ भने म पनि जान्छु तिम्रो साथमा।
हुन्छ, तपाईँ पनि जानुहुन्छ भने त मलाई पनि हिम्मत आउँछ।
हिँड, आफ्नो छोराको बारेमा सोध्नलाई पनि के को डर, म जान्छु। आऊ।
आखिर तिनीहरूले कर्णलाई कहाँ लग्यो होला त? यो कस्तो समाज हाम्रो, दलितका छोराछोरी किरा फट्याङ्ग्रा सर पनि नहुने, जति दबाए पनि हुने, जे गरे पनि हुने भन्ने कस्तो सोच हो यो ठुला जात भन्ने मान्छेहरूको। यिनीहरूको यो सोचको कारण कति मान्छे अहिलेसम्म मरिसके भने अझै कर्ण जस्ता कति मान्छेहरू अन्यायमा पर्ने हो थाहा छैन। कहिले हुन्छ विभेदको अन्त्य, कहिले?
प्रेम, तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँलाई खोज्दै खोज्दै म सावित्री काकीको घरमा पनि पुगेँ।
के भयो सरिता, किन खोजे कि मलाई?
घरमा तपाईँ नहुँदा एकदम हत्यास लाग्यो, त्यही भएर बोलाउन गएँ कि।
म अहिले घर आउन सक्दिनँ सरिता, तिम्रो साथी पवित्रा छ त। म अहिले एकदमै टेन्सनमा छु।
टेन्सन? के कुराको टेन्सन हो र प्रेम?
म कुन उद्देश्य लिएर घरबाट निस्किएको त्यो तिमीलाई राम्रोसँग थाहा छ। अहिले मेरो उद्देश्यमा बाधा आएको छ। मैले त्यो बाधा पन्साएर जसरी भए पनि आफ्नो उद्देश्य पुरा गर्नेछु।
के बाधा आयो प्रेम, भन्नु न, म हेल्प गर्न सक्छु कि?
तिमी घरमा गएर बस्छ सरिता, म जसरी भए पनि मेरो मिसन सफल बनाएरै छोड्छु।
श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो। तपाईँ एक्लै उद्देश्य पुरा गर्छु भनेर हिँड्नुभयो भने गाह्रो हुन्छ, तर श्रीमान श्रीमती मिल्यो भने त्यही कुरा सजिलो हुन्छ।
सरिता, तिमी घर जा।
सुन्नुहोस् त,
के भयो, किन आएको मेरो घरमा?
मेरो छोरो हिजोदेखि घर आएको छैन, अनि त्यही भएर।
तेरो छोरो घरमा आएको छैन भने यहाँ चाहिँ के खान आएकी? अब मैले तेरो छोरालाई आइज बाबु मेरो घरमा बस भन्न त म सक्दिनँ होला, त्यो कुरा त तँलाई पनि थाहा छ।
कर्णले तपाईँको छोरीलाई मन पराउँदो रहेछ, दुवैले एक अर्कालाई प्रेम गर्दो रहेछ, त्यही भएर कतै तपाईँले
भक्ते, तैँले के भन्न खोजेको? रक्षण चलाएर मेरो मुखमा छिटा पार्छु होला म?
तपाईँको छोराले कर्णलाई अस्ति निर्घात कुटपिट गरेको रहेछ। तपाईँलाई पनि आफ्नो इज्जत जाने डर छ। आफ्नो इज्जत जाने डरले कर्णलाई तपाईँले केही नराम्रो त गर्नु भएन?
मेरो घरमा आएर नचाहिने आरोप नलगा भक्ते। यदि यसको छोरालाई मैले गायब पारेको छ जस्तो लाग्छ भने जा पुलिस रिपोर्ट गर, के के गर्न सक्छस् गर, तर मेरै घरमा आएर ठुला ठुला कुरा नगर।
परि आयो भने पुलिस रिपोर्ट पनि गर्छु, समाज पनि जुटाउँछु, तर सहेर चाहिँ बसिँदैन। गीता बहिनी एक्लै छ भनेर हेर्नु भएको होला। गीता बहिनी एक्लै छैन, गीता बहिनीको साथमा नि गीता बहिनीको यो दाइ पनि छ।
योसँग यसको दाजुभाइ काका मामा जो भए पनि केही नाप्न सक्दैनौ। मेरो घरको इज्जतमा हात हाल्न खोज्नेलाई कसैलाई पनि छोड्दिनँ म, कसैलाई पनि। सबैजना आफ्नो ठाउँमा बस्नुपर्छ, सबैलाई शान्ति हुन्छ। जब मान्छेले हद बिर्सन्छ नि त्यसपछि यो दुःख पाउने।
दलित भनेर नि नहेर्नुहोस्, दलितको पावर नि तपाईँले देख्नुभएको छैन। अन्याय अत्याचारको विरुद्धमा नि हामी दलितहरू एक भयौँ भने तपाईँहरू जस्तालाई पतन बनाउँछ।
भक्ते, तेरो जिब्रो बढी नै चल्न थालेछ, जिब्रो काटेर कुकुरलाई खुवाउनु नपरोस्। खुरुक्क मेरो घरबाट गइहाल, नत्र भने यो चन्द्रकलाले रिसको झोकमा मान्छे मारेको पनि थाहा पाउँदिन।
जान्छु, तर विचार गर्नुहोस्, कर्णलाई तल माथि केही भयो भने नि राम्रो हुने छैन। हिँड जाउँ बहिनी।
यी दुई कौडीका दलितले मसँग टक्कर लिन खोज्ने, मसँग? चन्द्रकला कस्ती मान्छे हो भनेर अब यिनीहरूले थाहा पाउँछन्। हेलो, त्यो दलितको छोरालाई खतम गरिदे।
कर्णलाई केही पनि हुँदैन। त्यो चन्द्रकलाको परिवारले त्यतिकै कर्णलाई केही पनि गर्न सक्दैन।
खोइ दाइ, मलाई त एकदमै डर लागिरहेछ। खै कतै केही नराम्रो पो हुने हो कि?
मनमा डर बसेको बेलामा दिमागमा पनि के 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 नराम्रो कुरा आउँछ। तिमी चिन्ता नगर, के गर्न सकिन्छ म गर्छु।
एउटा छोरो बुढेसकालको सहारा खोसिन्छ कि भन्ने पो डर लाग्यो। दलित भएर जन्मेपछि खुसी भन्ने कुरा कहिल्यै नपाइने रहेछ दाइ।
जबसम्म त्यो चन्द्रकला जस्ता मान्छेको सोचमा परिवर्तन आउँदैन तबसम्म हामी जस्तालाई गाह्रै छ। तर हेर नानी, हामीले हिम्मत चाहिँ हार्नु।
जातीय विभेद अन्त्य गर्छु भनेर प्रेम बाबु पनि लागिरहनु भएको थियो। प्रेम बाबुकै आड भरोसामा कर्ण पनि अगाडि बढेको थियो।
को प्रेम? त्यो वासुदेवको छोरो हो?
हो।
ल थाकिस् होला, यो दुध खा।
मलाई दुध खान मनै छैन आमा, म खान्न।
खान्न भनेर सुख पाउँछस्? सासूले ल्याएर दिएपछि त खुरुक्क समाएर खानु नि। हाम्रा पालामा हामीलाई खान दिँदैन थिए, अहिले खानेकुरा धेर भएर तँलाई मात लागेको। ल खा।
नाइ आमा, मलाई दुध खान मनै छैन, कर नगर्नुहोस्।
ल कसरी खाँदिरहेन रहेछस् म पनि हेर्छु। ए बाबु यहाँ आइज आइज, यसलाई दुध जसरी भए पनि खुवाउनु पर्छ आज। भागेर मरियो लक्षिना। ए छोरा, त्यसलाई जसरी हुन्छ समाएर ल्याए, आज यसलाई छोड्नु हुँदैन।
धड्कन धड्कन।
गौरी, के भयो? किन दौडेकी?
गौरी, मैले तिमीलाई भनेको थिएँ नि तिमीलाई भेटाउँछु भनेर, मैले भेटाएँ नि होइन?
गौरी, त ठिक त छेस् नि?
मेरो श्रीमतीलाई के हुन्छ? जसको साथमा यति माया गर्ने श्रीमान छ त्यसको श्रीमतीलाई केही पनि हुँदैन। मेरो श्रीमतीको बारेमा कसैले चिन्ता लिनु पर्दैन, उसको चिन्ता लिनलाई उसको श्रीमान छ। गौरी जामिडा, तिम्रो यस्तो अवस्था छ, यस्तो अवस्थामा यति धेरै कुदिरहनु हुँदैन क्या मेरो प्यारे श्रीमती। जाम न होइन, जाम न के, तिमीलाई भने खालि मसँग जिस्किरहनु पर्छ। जामिडा हो, जाम।
साँच्ची कर्ण कहाँ छ?
खुसी कहाँ खोज्ने? मान्छेहरू भन्छन् खुसी, सुख, सम्पत्ति, घर परिवार, इज्जत, मान सम्मान, प्रतिष्ठामा हुन्छ भनेर। म पनि त्यही सोच्थेँ। मनको शान्तिको लागि भनेर यत्रो ठाउँमा दर्शन गरेँ, यत्रो तीर्थयात्रामा आएँ, तर कतै गए पनि मेरो मन शान्ति नै हुन सकेको छैन। अझै पनि आफ्नो मान सम्मान, इज्जत, प्रतिष्ठा कसरी बचाउने यही कुराले भित्र भित्र खाइरहेको छ। साँच्चै यो खुसी भन्ने कुरा पनि अचम्मैको हुँदो रहेछ। यतिका मान्छेहरू छन्, यति धेरै मान्छेहरू मठ मन्दिर तीर्थ धाइरहेका छन्। यिनीहरू पनि कहीँ न कहीँ मनमा शान्ति होस् भनेर आएका होलान्। के तीर्थयात्रा नै मनको शान्ति हुने बाटो हो त? खै मेरो मन त शान्त नै हुन सकेको छैन। अझै पनि मेरो छोरो प्रेमलाई कसरी फर्काएर ल्याउने, आफ्नो छोरालाई आफ्नो घरमा आफूसँगै कसरी फकाएर राख्ने, कसरी दलितका लागि सोच्ने आफ्नो छोरालाई त्यो सोचबाट रोक्ने, यस्तै यस्तै मात्र दिमागमा आइरहन्छ। अब कर्णको लागि भनेर प्रेमका पाइला अगाडि बढेको बढेछ भनेर छोरी र बुहारीले भनिरहेका छन्। के त्यो कर्ण र सरुको माया सफल बनाउला त? फेरि त्यो कर्ण गायब छ अरे, कहाँ गयो होला? के भयो त्यसको जीवनमा?
हाम्रो इज्जत माटोमा मिलाउन खोजेको होइन तैँले। मेरो बहिनीलाई माया गर्ने होइन त, तेरो औकात के हो तँलाई थाहा छ? ओ तेरो औकात यही हो, तेरो अन्त्य आज यही हुन्छ। तँ जस्ता दलितले यस्तो दुस्साहस गर्ने कसैको पनि आँट हुँदैन। अब तिनीहरूको लागि यो एउटा गतिलो पाठ हुनेछ।
हेलो नमस्कार,
नमस्ते।
हेलो हेलो, फोन आयो, नमस्ते।
कस्तो लाग्यो आजको एपिसोड? हजुर
ल हेलो भने होइन, हेलो नमस्कार, को बोल्नु भएको, कहाँबाट भने त हेलो नमस्कार। सक्यो त आजको एपिसोड यार, सक्यो त आजको। बोल्ने तरिका थाहा छ त हाम्रो धड्कनको कस्तो बिर्स्यो। सक्यो त आजको एपिसोड, कस्तो
सक्यो त आजको एपिसोड।
एपिसोड कस्तो लाग्यो त?
लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास लिएका छौँ। यही हो स्लोगन बनाउनु पर्छ।
हो
अब फेरि भन्ने हो,
ल ल सबैले एकै शब्दमा है त, एक्सन।
ल,
सक्यो त आजको एपिसोड,
सक्यो त आजको एपिसोड,
कस्तो लाग्यो?
कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास लिएका छौँ।
पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गरिरहेको छौँ।
यति चाहिँ सबैलाई आएछ।
अब धड्कन मन नपराउने त को होला नि त अहिले?
आशा चाहिँ सेयर गर्न चाहिँ पुगेको छैन, हेर्ने जतिले मन पराउनु भएको छ, नहेर्ने जतिकोमा पुर्याउन सक्नु भएको छैन।
दिलको धड्कन
सहयोग गर्नुहोस् न, पुऱ्याउन, सबैतिर पुऱ्याउँ होइन। जातीय विभेद अन्त्यको हाम्रो लडाइँ, एकादशी फिल्म्स युट्युब च्यानल धड्कन, यत्तिकै हाम्रो स्लोगन बनेको होइन, किनकि समाजबाट जातीय विभेद अन्त्यको लागि सक्दो प्रयास गरिरहेका छौँ। कथा डेन्जर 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 खतरनाक हुँदैछ। खतरनाक यसकारण हुँदैछ कि कुनै पात्र बदमास भएर कुनै पात्रलाई एकदमै क्रूरतापूर्वक बन्देज बनाएर राखेको छ, मार्नको लागि पनि तत्पर भएको छ।
बन्दी बनाएर, बन्देज होइन, बन्दी बनाएर,
बन्देज,
बन्दी
बन्दीपुर हो,
बन्दी
बन्दी,
बन्धनमा पारेको
बन्धक, बन्धक,
बन्धन
बनाएर भने
बन्धक, त्यो पनि मिल्छ।
बन्धक भए नि हुन्छ, बन्धक बनाएर
के भने बन्देज होइन,
बन्देज भनेको त रोकथाम गरेर राखेको भन्ने हुन्छ क्या।
रोकथाम त गरेर राखेको त।
रोकथामै गरेर आयो नि त।
सपोर्ट गरे। ओके हो, बन्दी बनाएर राखेको छ। त्यसपछि मर्छु भनेर अझ डेन्जर त सुसु
अझै
अझै एकदम डेन्जर भएर निस्किएको छ है।
ढुक्कबाट त टोइलेट थिएन, मूत्र विसर्जन। ओके, यतिसम्म क्रूरता भनेको मैले योभन्दा अगाडि देखेको पनि थिएन, देख्नु पनि नपरोस् होइन।
पोरिरहेछु। क्रूरताको पराकाष्ठा, पराकाष्ठा,
क्रूरताको पराकाष्ठा नागेको छ। त्यो पराकाष्ठा नागिसकेपछि मार्नको लागि पनि अब अति भयो, मार्छु भनेर के हो त्यो खुकुरी हो के हो त्यो?
चुपी हो।
ए मैले त भर्खरै मैले त नाम नआएको, खुकुरी चुप्पी चक्कु के के लिएको छ।
यस हतियार,
ए एउटा डायलग के अरे होइन, मौनताको हतियार यति ठुलो हतियार हो कि फलामको हतियार भन्दा पनि धारिलो हुन्छ।
हतियार के
अरे यस्तै डायलग थियो उहाँको, कहिले हो थाहा छैन कुन एपिसोड हो त्यो चाहिँ बिर्सिया, एपिसोड बिर्सिया। आउन बाँकी हो कि गइसक्यो?
आउनु बाँकी, आउनु बाँकी हो।
गइसक्यो, त्यही भएर मात्र भने।
गइसक्यो, गइसक्यो,
ए गइसक्यो,
अनि मलाई थाहा छैन।
बथा भयो, गइसक्यो।
ओके, अनि हो त्यस्तो त्यस्तो छ। अब त्यहाँ कसैले हात कसरी समाएछ, कसरी समायो जस्तो
समाएको छ।
यही हात त होला समाएको।
त हो, कुन हात समाएको छ, समाएको छ, कसले समायो, किन समायो, के को लागि समायो, के हुन्छ यसपछि, यो जान्नको लागि बुधबार बेलुका 7:25 जाँदा हेर यिनीहरू भोक लाग्यो
7 बजी तर जाडो भयो, हामी
धड्कन हेर्नु होला।
होइन, अति होइन यो मान्छे पुरा
हेर्नु है, होइन यति राति भइसक्यो अनि जाडो छ यस्तो होइन।
भोगाइसक्यो नि, 8 बजिसक्यो।
तपाईँको सिरकमा
त्यति राम्रो श्रीमती पाएको छ, भोक त चार कोस पर भाग्नु पर्ने। मलाई त्यति राम्रो श्रीमती भएको भए म भोकाएर बस्थेँ।
त्यस्तो राम्रो श्रीमती पाउँदा पनि हेर्दा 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 यसलाई दशा लागेको के बुद्धि बिगारे, घरि मार्न खोज्या छ, घरि विष खुवाउन खोज्या, के अरे गर्भपतन गराउने औषधि खुवाउन खोज्या छ, घरि लखेट्या छ, गरे
त्यो चाहिँ पाप हो है, पेटको बच्चालाई मार्नु त हुँदैन।
मायाले पेट नभर्दो रहेछ, भोक त लाग्यो 8 बज्यो।
गौरी
के भन्दैछ के आग्राको कुरा गर्दा गाग्रा भनेर थाहा छ तपाईँहरूलाई?
कुरा छलेको हो, यसरी बुझौँ होइन। अनि अब यस्तै यस्तै तरिकाले अगाडि बढ्दाखेरि के ठिक छ त कथा? गलत गरिरहेछौँ हामीले कि सही गरिरहेछौँ? समाज परिवर्तनको लागि जुन हाम्रो कदम छ, यो कदम सही रूपमा अगाडि बढिरहेछ कि हाम्रो पाइला लर्खराइरहेको छ, यताउता भड्किरहेछौँ? यो चाहिँ तपाईँहरूको कमेन्टबाट, तपाईँहरूको सल्लाह सुझावबाट मात्र हामीलाई थाहा हुन्छ। यदि हामी लर्खराएका छौँ, यताउता भड्किरहेका छौँ भने बाटो देखाउने काम हजुरको हो। हजुरको सही मार्गनिर्देशनले हामीलाई अगाडि बढ्न प्रेरित गर्छ। एकदमै अब यो चुनावी माहौलमा यो कुराहरू के हो?
जातीय होइन नाइस, यो त हामीले भन्दा पनि
चुनावी माहौल अहिले कहिले केही थाहा छैन।
चुनावी माहौलमा पुग्छ पुग्दैन।
ओके हो, यस्तै अवस्थामा पनि के गर्यो भने के बिग्रिन्छ, के गर्यो भने के बिग्रिन्छ, कहाँबाट कहाँ पुग्यो मलाई केही यादै छैन, के बोल्दैछु म? समिता बोल्न छोडी, त्यही भएर समिता बोल्नुहोस् त, ए सरिता बोल्नुहोस् त, रिजालजी बोल्नुहोस् त।
जाडो भयो, छिटो सकेर
जहिले तपाईँको त्यही हो, जाडो भयो। अनि यो पटक त तपाईँ खासै चम्किनु भएको छैन, अनि तपाईँ त बिस खाएर नाटक पनि गर्नु, तपाईँको बिस खाएर त कुरै आएन।
त्यो हेर्नुपर्छ, अहिले भन्नु हुँदैन।
21 हेरिसक्नु आइसक्यो त, अस्तिकै हप्ताको उहाँले हेर्नु भएको रहेछ, अस्तिकै हप्ता आइसक्यो।
आफैले हेरेर रहन्छ।
सुन्नुहोस्, तपाईँले यो 21 किन खाएको? 20 खाएको भए हुन्थ्यो नि बरु।
बुढाको लागि खाएको।
21 खानु पर्थ्यो नि, 20 किन खाएको? एक बढाएर खानुहोस् न।
हातमा ल्याउनु।
यहाँ सुन्नु न, 20 खाएर आफ्नो बुढालाई आफ्नो बनाउन सकिन्छ भने जे पनि गर्नु।
त्यसको मुठीमा त्यसको बुढा। ल म आएँ, ल मुठीमा अट्छ।
एउटा कुरा भन्न मन लाग्यो, बिस खाँदाखेरि चाहिँ उल्टी गराउँदा त के अर्कै अर्कै खुवाउँछन् भन्ने सुनेको थिएँ, मलाई चाहिँ के खुवायो?
अब त्यो के खाएको पत्ता लाउनुपर्छ, पत्ता लाउनुपर्छ हामीले के के खुवाउँछौँ।
यो विष खाएर आफ्नो श्रीमानलाई मुठीमा पार्न सकिन्छ भन्ने सन्देश दिन खोजेको चाहिँ पक्कै पनि यो गर्नु हुँदैन।
होइन है, होइन होइन,
अनि परेको छ त मुठीमा परेको छ त?
छैन
छैन छैन, पर्नेवाला पनि छैन, पर्दैन। गौरीलाई छोडेर, गौरीलाई छोडेर पर्दैन। बोल्ला भनेको मरै बोलेर दुईचोटि भनेको थिएँ त बोल्छस् भनेर भाइ, ए जार बोल्छस् भनेर गौरीलाई छोडेर पर्दैन भने चाहिँ गौरीको नामले
टेन्सन छैन, गौरी उता गएपछि म यतैतिर।
छोरो त पाएकै रहेछ
म जान्न नि, फेरि म जाँदिनँ नि।
खत्तम रहेछ ज्वाइँ साहब।
बाउ पनि त दुई तिनचोटि यता मङ्गलदेवतिर
साथी आमालाई छोडेर होइन,
त्यसको छोरा
बाउ छोरै लाग्ने।
बिचमा अलिकति हामी चाहिँ ग्यापमा थियौँ, किन थाहा छ? ब्याट्री सकियो। ब्याट्री सकेपछि फेरि हामी कन्टिन्यू जोइन गरे होइन, आयो अलिकति बिचमा झुरुक्क भयो जस्तो लाग्यो नि होइन, त्यो झुरुक्क भएको चाहिँ ब्याट्री सकेर हो। अब मिलिसक्यो, सबै मिलिसक्यो, अब फेरि कन्टिन्यू, टु बी कन्टिन्यू। मङ्गली बोल्दिनँ नि यार।
म बोल्यो अघि।
गौद कारे घर, गौद कि टौद?
तल्लो गाउँ, तल्लो गाउँ, तल्लो गाउँ।
गाउँदेखि यहाँसम्म आएको बोल्नुपर्छ के?
तल्लो गाउँ। म पाहुना लाने, फेरि खाना खुवाउनु लाने भनेर बसिरहेको छु।
फेरि लाने रे?
नै।
नजाने रे ल, ज्वाइँ साहब बोल्नुहुन्छ
अहिले रातिको लगभग 11-12 बजिसक्यो। हाम्रो यो धड्कन टिमले यति धेरै दुःख मेहनत गरेर
11-12 बजेको छैन, भर्खर सिरियल सकिया हो, 8 बजे हो।
बजिरहेको छ। तैपनि हामी यति धेरै मेहनत गरेर रातिसम्म सुटिङ गरिरहेका छौँ। तपाईँहरूको माया पाउने आशको लागि हामीले यति धेरै गाउँमै भइरहेको रियल कथालाई पर्दामा लिएर आएको छौँ। सबैले माया गरिदिनु होला, हजुरले माया गर्नुहुन्छ भन्ने आशले हामीले यति धेरै मेहनत गरेर राति राति
11-12 बज्यो भन्ने कुरा चाहिँ कसरी आफ्नो उसले कालो टिका लगाएको छ, किन लगाएको पनि बुझ्नु। अब यहाँबाट सुटिङ सकियो, घर जानु छ होइन, कालो टिका लगाएको छ, उसलाई 11-12 बजेको फिल आइसक्यो।
घर पुग्दा 11-12 बज्ने होला नि त।
मसानको डर।
चिसो भएर आगो तापिरहने, पछाडि सर्ट्याङ्ग गएर
मसानको डर।
तपाईँलाई पनि त्यस्तो पर्यो।
जे हनुमान ज्ञान गुरु
सागर र के अरे जय श्रीराम।
जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
ल ठिकै छ।
ल ओके, हामी जान्छौँ आजको एपिसोड। अब हामी भात खान चाहिँ आज कृष्ण लीलाको घरमा जाने भनेर अघि सल्लाह भएको छ। मलाई लीला भाउजूले फोन गर्नुभएको थियो, प्रेम बाबु गाउँमा हामी फर्किसकेका छौँ, तपाईँले भेट्न नआएर हामीलाई नदेख्नु भएको, एकचोटि भेट्न आउनुहोस्, तपाईँले हामीलाई देख्नुहुन्छ भन्नुभएको छ। अब हामी कृष्ण लीलाको घरमा खाना खान जान्छौँ। कृष्ण लीलाको घरमा के छ त अवस्था? के कृष्ण लीला कहाँ गएका थिए त यतिका समयसम्म? अब कृष्ण लीला फर्केर आइसकेपछि के छ त उनीहरूको अवस्था? कृष्ण लीलाको एउटा विशेष कथा अब तपाईँहरूमाझ अर्को हप्तादेखि प्रस्तुत हुन्छ कृष्ण लीलाको कथा टेली चलचित्र धड्कन एकादशी फिल्म्स युट्युब च्यानलमा बुधबार बेलुका 7:25 जाँदा। ओके, सबैलाई कति छिटो 25 भन्न चाहिँ आउँदो रहेछ। 25 दाँतको त कसैको पनि छैन सुनको। 25।
2 र 5 25।
ल हस्, नमस्कार। कृष्ण लीलाको घरमा हामी जान्छौँ। तपाईँहरू चाहिँ आफ्नै घरमा स्वस्थ मस्त मगन रहनुहोस्। धड्कनलाई सेयर गर्नु। राधे राधे।
जय धड्कन।
ल म चाहिँ गएँ। कता हो घर त? ए यता यता, सरी। के लीला भाउजू आइपुगे?
खाना पाक्यो?
पाक्यो पाक्यो। कट।
धड्कन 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 धड्कन।